प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्दीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
जान्नुहुन्छ, हामी एक पतित संसारमा बस्दै आएका छौँ। यस संसारको आत्माले हामीहरूलाई यी कुराहरू चलाएर दबाइरहेको छ, जस्तै व्यस्तता, चिन्ता, फिक्री औ सुर्ता। हाम्रो प्राण, हाम्रो मनको निम्ति विश्राम उपलब्ध छ भनेर येशू भन्नुहुन्छ। हामीहरूले उहाँको विश्रामलाई जान्न सक्नेछौँ। उहाँले भन्नुभयो, आओ र मसँग सिक, मेरो जुवा सजिलो छ, मेरो भारी हल्का छ, औ तिमीहरूले आत्मामा विश्राम पाउनेछौ। आज यही बारे सुन्नेछौँ।
यहाँ विगत हप्ताको सन्देशको दोस्रो भाग लिएर बेलेस कन्ले आउँदै हुनुहुन्छ।
चाहनुहुन्छ भने मसँग मत्ती 11 अध्यायमा हेर्नुहोस्, अनि हामी दोस्रो निमन्त्रणामा आइपुग्छौँ जो येशूले दिनुहुन्छ, जो हामीहरू वास्तवमा यो हाम्रो सूचीको चौथो आह्वान हो, तर यसपालि चर्चा गर्न लागेको चाहिँ दोस्रो भयो, आओ र तिमीहरूले आत्मामा विश्राम पाउनेछौ। दोस्रो निमन्त्रणा, आओ र तिमीहरूले आत्मामा विश्राम पाउनेछौ। मत्ती 11 अध्यायको हामीहरू 25 पदबाट सुरु गरौँ। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारबाट छिपाउनुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हे पिता, किनकि तपाईँको दृष्टिमा यही असल लाग्यो। सबै थोक मलाई मेरा पिताबाट सुम्पिएका छन् र पिता बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, औ न त पुत्र तथा पुत्रले प्रकट गर्न इच्छा गरेकोले बाहेक अरू कसैले पितालाई चिन्छ। हे सबै मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। मेरो जुवा तिमी आफैले बोक र मसँग सिक, किनभने म विनय र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ। सारा संसार नै परमेश्वरलाई पाउन र जान्नलाई आतुरिएको छ। धेरै मानिसहरूलाई थाहा पनि छैन तिनीहरूलाई चाहिएको कुरो यही हो भनेर। तर हामी सबै मानव जाति भएको नाताले केही हराएको हामी भान गर्न सक्छौँ। हामीहरूले आन्तरिक विश्राम, आन्तरिक शान्ति खोजिरहेका छौँ र त्यो पजलको हराएको टुक्रालाई खोजिरहेका छौँ। यसकारण यी सबैको सट्टामा उत्तर चाहिँ ड्रग्स, यौवन, पैसा, कामको व्यस्तता, धार्मिक रीतिविधि इत्यादिमा खोज्दछौँ। यी सबै चाहिँ हामी विश्राममा पस्नलाई गरिएको अभिव्यक्ति हो, हाम्रो प्रयासहरू हो। यी सबै नै मानव जातिको आन्तरिक विश्रामको चाहनाहरू हो, तर सबै गलत जग्गाहरूमा गरिएको खोजको अभिव्यक्ति हो। मैले धेरै लामो समयसम्म खोजेँ, तर कहिले सही जग्गामा खोजिनँ। येशूले भन्नुभएको कुरो मलाई मनपर्छ। यो कसरी 25 पदबाट सुरु भएको छ, the new living अनुवादबाट सुन्नुहोस्। उहाँले भन्नुभयो, हे पिता, तपाईँले यी सबै कुराहरू तीहरूबाट लुकाउनु भयो जसले आफूलाई ज्ञानी र सिपालु ठान्छन्, तर बालकहरू जस्तालाई प्रकट गरिदिनु भयो। येशूले मर्कुसको सुसमाचार 10 अध्यायमा यसो भन्नुभएको छ, म तिमीहरूलाई साँच्चै भन्दछु, जसले परमेश्वरको राज्यलाई साना बालकले जस्तो ग्रहण नगर्ला त्यो कदापि त्यसभित्र पस्ने छैन। मानिसहरू सम्झन्छन् तिनीहरूले परमेश्वरबारे वा मानव जातिको अवस्थालाई केही पंक्ति वा अनुच्छेदमा व्याख्या गर्न सकिन, अथवा उनीहरूले आफूलाई धेरै बुद्धिमानी, पढे लेखेको औ ज्ञानी सम्झन्दछन्, तर परमेश्वरले यी गहन सत्यतालाई उनीहरूबाट लुकाएका छन्। औ बालकहरू जस्तो विश्वास लिएर आउनेहरूलाई प्रकट गर्नुभएको छ। येशूको आफ्नै वचन अनुसार पनि उहाँले मात्र केवल कसैलाई पिता प्रकट गरिदिन सक्नुहुन्छ, अरू कसैले सक्दैनन्। तब यो आह्वान जो छ, थाकिसकेका, बोझले लादिएका, संसार जसले विश्राम खोजिरहेछ, अन्तिम शान्ति खोजिरहेछ, सन्तुष्टता खोजिरहेका छन्, त्यो अद्भुत लुप्त कुरो खोज्नलाई येशूको आह्वान सबैलाई यस्तो छ, आओ अनि म परिचय गराउनेछु। अनि जसै मेरो जुवालाई तिमीले बोक्न लाग्नेछौ, मेरो जुवा कुनै प्रकारले अभिजात वर्गवाद, विशिष्टता, अभिमानको छैन, तर कोमलता, नम्रता र विनयको जुवा हो। मैले तिमीलाई पितासँग परिचय गराएपछि तिमीले चाहेको विश्राम पाउनेछौ। येशूको जुवा चाहिँ विनय र नम्रताको छ। औ यदि तपाईहरुमध्ये कसैले जुवाबारे जान्नुहुन्छ भने, यदि तपाईँको एक हल गोरु छन् भने यो एउटा काठको टुक्रा हो जो दुवै गोरुको घिच्रोमा नार्नुपर्छ। प्रायः जस्तो नसदाएको गोरुलाई सदाएको गोरुसँग हल बनाइन्छ औ नसदाएको गोरुले सदाएको गोरुलाई पछ्याउन लाग्छ अनि यसरी त्यसले काम सिक्न थाल्छ। यसरी नसदाएको गोरुले सदाएको गोरुबाट सिक्न लाग्छ। येशूले यहाँ यही उपमा प्रयोग गर्नुहुन्छ। येशू ख्रीष्टले परमेश्वरमाथि सर्वाधिक निर्भरता देखाउनुभयो, साथै परमेश्वर पितामाथि एक बालकको जस्तै भरोसा र आज्ञाकारिता देखाउनुभयो। हामी उहाँकहाँ आउन सक्छौँ, उहाँको जुवा उठाउन सक्छौँ र उहाँबाट सिक्न सक्छौँ। औ हामीले हाम्रा विश्राम पाउन सक्छौँ, कारण येशूले हामीलाई उहाँको पितासँग परिचय गराउनुहुन्छ। हामीले वास्तवमा यी कुराहरूलाई अलग गर्न सक्दैनौँ। उहाँले भन्नुभयो, म कहाँ आऊ, तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। उहाँले जे पहिलेबाटै भन्नुभएको थियो, पुत्रले प्रकट गर्न इच्छा गरेकोले बाहेक अरू कसैले पितालाई चिन्न सक्दैन अथवा पुत्रले इच्छा नगरेसम्म। म ठान्छु येशूले जे सिकाउनु भएको छ ती पत्र पत्र छ। अन्य कुरोहरू पनि हामीले यसबाट बटुल्न सक्छौँ। येशूले भन्नुभयो, तिमीहरूले आत्मामा विश्राम पाउनेछौ। कहिलेकाहीँ जब बाइबलमा आत्मा भनेर शब्द प्रयोग हुन्छ, यसले हाम्रो सम्पूर्ण आत्मिक जीवनलाई सम्बोधन गरेको हुन्छ। यथार्थ यही हो कि तपाईँ एक आत्मिक प्राणी हुनुहुन्छ, तपाईँको आत्मा छ अनि तपाईँ एक शरीरभित्र जिउनुहुन्छ। आत्मा र प्राणलाई अलग गर्न सकिँदैन। आत्मा चाहिँ वास्तविक तपाईँ हुनुहुन्छ अनि तपाईँको प्राण चाहिँ तपाईँको मन, इच्छा, शक्ति र भावनाले मिलेर बनेका हुन् भन्ने सबैभन्दा सामान्य परिभाषा छ। येशूले भन्नुभयो, म कहाँ आऊ, मेरो जुवा बोक अनि मसँग सिक र तिमीहरूले आत्मामा शान्ति पाउनेछौ, किनभने म कोमल, विनय र हृदयमा नम्र छु। उहाँले भन्नुभयो, सबै मेहनत गर्ने र बोझले दबिएका हौ, म कहाँ आऊ। मौलिक भाषामा यो बोझले दबिएको भन्नाले थाक्ने गरी बोकिएको भारलाई बुझाउँछ। अनि सारा संसारले यो भार उठाइरहेको छ अनि यसले बिस्तारै तिनीहरूलाई मार्दैछन्। यो हो घमण्डको बोझा, स्वयंलाई माया गर्ने थकानपूर्ण मेहनतको बोझा। हाम्रो आत्माको विश्राम चाहिँ येशूको दीनताद्वारा आउँदछ। येशूको जुवा चाहिँ उहाँको दीनता साथसाथै नम्रता हो। जब मानिसहरूले तपाईलाई के भन्ला अथवा के सोच्लान् भनेर वास्ता गर्न छाड्नुहुन्छ, तब तपाईको आत्मामा एक उदेकको शान्ति आउँदछ। येशूको दीनता र नम्रताबाट सिक्नुहोस्। मलाई एउटा सभामा भएको याद आउँछ। यो एक अन्तर्राष्ट्रिय सभा थियो अनि संसारका चारैतिरबाट मानिसहरू त्यहाँ भेला भएका थिए अनि त्यहाँ वक्ताहरू पनि चारै दिशाबाट आएका थिए। अनि यो विराट जनसभामा म पनि पहिलो पङ्क्तिमा अन्य 6-7 जना व्यक्तिहरूसँगै बसेको थिएँ। यो एउटा ठुलो सभा थियो। त्यस सभाका सञ्चालकले एकातिरबाट ती वक्ताहरूको एक एक गरी परिचय दिन सुरु गरे। म चाहिँ अर्को छोरमा थिएँ। यहाँ फलाना फलाना हुनुहुन्छ, मलेसियाबाट आउनुभएको, उहाँले यस्तो यस्तो मण्डली खडा गर्नुभएको छ अनि उहाँको यस्तो प्रचारको सेवकाई छ। यहाँ फलाना फलाना हुनुहुन्छ, भारतबाट आउनुभएको हो, उहाँको एउटा बाल सेवकाई छ अनि मुम्बई सहरमा उहाँले प्रतिदिन 20,000 बाल बालिकालाई सेवा पुर्याउँदै आउँदै हुनुहुन्छ। त्यसपछि अब यहाँ हामीसँग हुनुहुन्छ। अनि मैले थाहा गरेँ अब मतर्फ नजिक नजिक आइरहेछ अनि मैले सोच्न लागेछु यो परिचयको कुरा मसँग कहिले आइपुग्छ नि। अब उसले मेरो र हाम्रो सेवकाईको विषयमा बताएको सुन्नलाई म हतारिन लागिरहेको रहेछु। यस्तो सोच्दै गरेको म आफैलाई पाउँदा आफैलाई लाज लागेर आयो। मैले यसो भन्दै गरेको याद आउँछ, हे परमेश्वर मलाई क्षमा गर्नुहोस्, म यस्तो पनि छु भनेर थाहा थिएन। म त्यस रात होटलमा फर्की गएर घुँडा टेकेर धुरु धुरु रोएको सम्झना आउँछ नि। मैले भने, हे परमेश्वर, मलाई यो सभामा मानिसहरूले प्रशंसा गरेको कति चाहन्थे, मेरो नाउँ सबैलाई थाहा भएको कस्तो चाहन्थे, मैले गरेको कार्य सबैले चाल पाओस् भनेर कस्तो चाहन्थे। हे परमेश्वर मलाई क्षमा गर्नुहोस्, कृपया कृपया यसलाई मेरो हृदयबाट जरा समेत हटाइदिनुहोस्। अनि थाहा छ, म यो स्वीकार्छु, म यस्तो विचारको शिकार धेरैपल्ट बनिसकेको छु, तर मैले प्रगति गरिसकेको छु। उहाँले सहायता गर्नुभएको छ। थाहा छ, जब तपाईँले येशूको जुवा उठाउनुहुन्छ, तपाईँलाई मानिसहरूले प्रशंसा गरून् वा वास्ता पनि नराखुन्, केही फरक पर्ने छैन।
के फरक पर्छ र? परमेश्वर जान्नुहुन्छ तपाईँ को हुनुहुन्छ, कहाँ हुनुहुन्छ। यसकारण यदि कोही तपाईँ अघि चुनिन्छ भने पनि के भयो त? यदि कसैले तपाईँलाई चिने वा नचिने पनि के भयो त? अब यसले केही फरक पार्दैन। तपाईँले अरूहरूको विचार र आलोचनात्मक शब्दहरूबाट आफूलाई बचाएर राख्न परेन। तपाईँको महत्त्वलाई अरू कसैले बुझ्दैनन् भने पनि तपाईँ सन्तुष्ट नै हुनुहुन्छ, कारण येशूले चाहिँ बुझ्नुहुन्छ। तपाईँका कमजोरीहरू अरूले थाहा पाउँछ भनेर चिन्ता गर्न परेन। ल हौ, हामीले आफ्नो जीवनबारे कति साह्रो फिक्री गर्दा रहेछौँ। के मूर्ख जस्तो त भएन? के म मिल्न सक्छु होला र? के मलाई नसिकेको जस्तो देख्दैन? जब तपाईँ उहाँको दीनता र नम्रताको जुवा उठाउनुहुन्छ, तपाईँ आफू जो छ त्यही बन्न सक्नुहुन्छ। अनि यो त कस्तो ढुक्कपन हो। सारा संसार नै घमण्ड र ढोङको बोझले लडखडाएका छन्, जो होइन सोही बन्ने कोसिसमा। नयाँ नयाँ कपडाहरू पाएको हुन पर्यो, चल्ती भाषा जानेको हुन पर्यो, के चाहिँ कुल हो वा होइन जान्न पर्यो। कसरी तिनीहरूको वास्तविकता थाहा पाउँछ भने मनमा भय बोकेर बाँच्न पर्यो। तर जब हामी निहुरेर येशूको नम्रतालाई धारण गर्छौँ, यसले हाम्रो आत्मामा गजबको छुटकारा र ढुक्कपन लिएर आउँछ। निश्चय नै यी कुराहरू उद्धारका निम्ति उपयोगी छन्, तर अरू कुराहरूमा पनि त्यतिकै उपयोगी छन्। अनि यदि तपाईँले अरूहरूले के भन्ला भनेर फिक्री गरिरहनुहुन्छ भने, सायद तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँले यहाँ पुगेको छु त्यहाँ पुगेको छु भन्ने गर्नुहुन्छ। औ यदि त्यस ठाउँमा कोही मार्को पोलो जस्तो व्यक्ति तपाईँभन्दा धेरै जग्गा पुगेका त्यहाँ आयो भने के हुन्छ? त्यहाँ यस्ता कोही न कोही त हुन्छ नै, कोही न कोही तपाईँभन्दा सुन्दरी हुन्छ नै, तपाईँभन्दा फरक गर्ने, तपाईँले भन्दा राम्रो गर्ने हुन्छ नै। तर के जान्नुहुन्छ? केही फरक पर्दैन। यदि तपाईँले येशूको जुवा उठाउन भए, उहाँलाई हेर्नुहोस्, उहाँलाई हेर्नु भन्नुभएको छ, उहाँबाट तपाईँले सिक्नुहोस्। उहाँलाई अपमान गरे, उहाँलाई सताए, गलत सम्झे, उहाँको विरुद्धमा बोले, यो यथेष्ट थियो। उहाँ कहाँ हुनुहुन्थ्यो? पिताले जान्दथे। सबैले नै उहाँलाई गलत सम्झे पनि उहाँले पिताको इच्छा पुरो गर्दै हुनुभएको नै यही यथेष्ट थियो। अनि हाम्रो आत्मा निर्माण भएको र यसले विश्राम पाएकोमा मात्र येशूले चासो राख्नु भएको छ नि। यसले हामीलाई तेस्रो अथवा सुरुबाट हेरी ल्यायौँ भने पाँचौँ निमन्त्रणामा ल्याइ पुर्याउँछ। तर आजको पाठ चाहिँ तेस्रो आह्वान जो ख्रिस्टले हामीलाई दिनुहुन्छ, जो हो तिमीहरू एकान्त ठाउँमा आओ। मसित मर्कुसको किताब 6 अध्यायमा हेर्नुहोस्, एकान्त ठाउँमा आओ। मर्कुसको सुसमाचार 6 अध्यायको अघिल्लो अंशमा येशूले अधिकार दिनुभएर 12लाई पठाउनुभयो। धर्मशास्त्रले भनेका छन्, तिनीहरू गएर प्रचार गरे, रोगीहरूलाई तेल लगाएर चङ्गा पारे अनि भूतहरू निकाले। यसकारण तिनीहरू एउटा जग्गादेखि अर्को जग्गामा यात्रा गर्दै बडो जोसिलो साथ सेवकाई गरिरहेका थिए। अब तिनीहरू येशू कहाँ फर्केर आएर आफ्नो प्रतिवेदन दिइरहेका छन्। अब हामी 6 अध्यायको 30 पदबाट हेर्नेछौँ। अनि मुख्य चेलाहरू येशू कहाँ भेला भए औ तिनीहरूले जे जे गरे र सिकाएका ती सबै उहाँलाई बयान गरे। औ उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि सुटुक्क एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जाने र उहाँहरूलाई खानासम्म पनि फुर्सद भएन। औ उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। अनि हामीले पढ्दै जाँदा उनीहरूको यो छोटो बिदाको समय नष्ट भए कारण भिडले उनीहरू गइरहेको ठाउँ थाहा पाए, तिनीहरू त्यहाँ आए। अनि यहाँ पनि सिक्नलाई मुख्य पाठ छ। त्यहाँ धेरै आउने र जाने मानिसहरू थिए, यसकारण तिनीहरू व्यस्त रहेको कारण बसेर खाने समयसम्म थिएन। येशूले भन्नुभयो, तिमीहरू आफै पनि सुटुक्क एकान्त ठाउँमा जाऊ र केही थकाई मार। मैले कैयौँ प्रचारकहरूले यसो भन्दै गरेको सुनेको छु। तिनीहरूका कार्यतालिका यस्तो हुन्छन् जो मेरो विचारमा केवल एउटा पागलपन मात्र हो। तिनीहरू भन्छन्, म त स्वर्गमै पुगेर मात्र बिसाउन पाउँछु होला, यहाँ त विश्राम गर्ने समय नै छैन। म सोच्छु, हो ठिकै होला, यदि यो प्रकारले तपाईँले काम गर्नुभए तपाईँको समय हुनभन्दा पहिल्यै वा धेरै अघि नै तपाईँ त्यहाँ जानुहुनेछ। येशूले पनि भन्नुहुन्छ, तपाईँले छोटो बिदा लिन पर्छ।
त्यहाँ विरामका अवधि हुनपर्छ। छुट्टेर आओ, भिडबाट अलग भएर आओ, व्यस्तताबाट टाढो, हो हल्लाबाट टाढो, आफै नै एकान्त ठाउँमा, तपाई आफै कसैले भेट्न नसक्ने ठाउँमा। म ठान्छु यस्तो निमन्त्रणा यदि कुनै पिँढीलाई दिइन्छ भने यो चाहिँ राम्रो हो। विशेष गरेर सामाजिक सञ्जालको वर्षलाई यसरी हेर्दा इमेलहरू हेर्नु वा टेक्स्टहरू जो तपाईको व्यवसाय सम्बन्धित छन्, हामीहरूलाई एक असल समय चाहिन्छ, अर्थात् शान्त र एकान्त समय जहाँ हामी मात्र परमेश्वरको साथ बिताउन सक्छौँ। यो बताइसकेको छु। मेरो एकजना मित्र छ, जब तिनी दक्षिण अफ्रिकाको कुनै बोर्डिङ स्कुलमा छँदा उनीहरूका एकजना वक्ता आएका थिए जसले सम्पूर्ण एटलान्टिक महासागर एउटा पाल भएको सानो नाउ तरेर आएका थिए। यिनी स्कुले ठिटाहरूका माझमा बोल्दै थिए। औ मेरो मित्रले यति भने, तिनले बताएका एउटा कुरो बाहेक अरू केही मलाई याद छैन। तिनले भने महासागर तर्दै गर्दा तिनले भने 81 बडो मौनता छायो अनि मैले त्यो शान्त ठाउँमा नाउ 10 दिन ख्याउन पर्यो। 10 दिनसम्म हावाको सानो झोका पनि त्यहाँ थिएन। 10 दिनसम्म एउटा माछा पनि पानीलाई छिचोलेर माथि आएन। 10 दिनसम्म सिगल पक्षीको आवाज सुनिएन। यो बिल्कुलै सन्नाटा, मौन, पूर्ण रूपले शान्त, निश्चल। त्यस व्यक्तिले यही भनेका थिए, 10 दिन पश्चात मलाई थाहा भयो परमेश्वर हुनुहुँदो रहेछ। भजन 46:10 पदमा यसो भनिएको छ, मौन बसेर परमेश्वर मै हुँ भनी थाहा पाओ। मेरो जीवनमा कतिपय यस्तो समयहरू आयो जहाँ म अति अति नै व्यस्त थिएँ अनि धेरै बोझहरू थियो अनि म ती अन्तर्राष्ट्रिय उडानका समयहरूको प्रतीक्षामा रहन्थेँ, कारण उडानको समय म सुत्न सक्थेँ। कहिले 10 घन्टाको उडान हुन्थ्यो, कहिले 12 घन्टाको, कहिले 14 घन्टाको उडान हुन्थ्यो। हालेलुया! अब म जहाजमा चढ्नुको साथै म निदाउने छु। जबसम्म मेरो यो पागलपनको त्यो गम्भीरतालाई बुझेको थिइनँ। मलाई यस्तै एउटा उडान याद आउँछ। म यतिसम्म थकित थिएँ कि जहाज उड्न अघि नै निदाइसकेको थिएछु। जहाजले भुइँ छुँदा मात्र म बिउजेँ। जहाजका महिला परिचालिकाले मलाई हेरिरहेकी थिइन्। मैले सोधेँ, के भयो? तिनले भने, यस्तो निन्द्रा लाग्ने कस्तो औषधि लिन भएको छ? मैले भने, मैले केही खाएको छैन, कुनै चक्की लिएको छैन। तिनले भने, म पत्याउँदिनँ। मैले भने, सत्य कुरा भन्दैछु। तिनले भने, म हवाईजहाजमा काम गरेको 25 वर्ष भयो, तर आज जस्तो खराब उडान कहिले भरेको थिइनँ। 8 घन्टासम्म यो हवाईजहाज टुक्रेर झर्ला जस्तो भएको थियो अनि जहाजभित्र भएका सबैको होस हवास उडेको थियो। 8 घन्टासम्म यो जहाज काँपिरहेको थियो। त्योभन्दा खराब लामो समयसम्म हामी आँधीभित्र थियौँ। मैले तपाईँलाई हेरेँ, पूर्ण समय मस्त हुनुहुन्थ्यो। तपाईँ कसरी सुत्न सकेको? मैले भने, म थाकेको थिएँ नि। मैले मेरा तरिकाहरू बदल्न लागे, अरूहरूलाई जिम्मेवारी बाँड्न लागे। मैले चाहेको जस्तो गरी सबै कुरो हुँदैन, तर पनि हेर्नुहोस् त, म अझ जीवित छु। म त यो काममा लामो अवधिको निम्ति छु, तर यहाँ तपाईँहरू कति हुनुहुन्छ? तपाईँहरू यति धेरै काम गर्नुहुन्छ, तपाईँले कामलाई घरमा पनि लैजानुहुन्छ, तपाईँहरू कहिले बिसाउनुहुन्न। सुन्नुहोस्, परमेश्वरले पनि विश्राम लिनुभयो। उहाँलाई दरकार त थिएन। बाइबलले बताएका छन्, विश्रामको दिन अथवा सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। यदि परमेश्वर जो कहिले थाक्नुहुन्न, जो क्लान्त हुनुहुन्न, जो कहिले सुत्नुहुन्न, न त उहाँ उग्नुहुन्छ, अनि उहाँले उदाहरणको निम्ति विश्राम लिनुभयो। अब त्यसो हो भने के हामीहरूले पनि लिनु पर्दैन होला र मित्र? एकान्तमा आएर तपाईँ केही समय विश्राम लिनुहोस्। सायद यसै कारण होला मलाई समुद्रमा पौडनु साह्रै मनपर्छ। जब म समुद्रतिर लाग्छु, यसले मेरो भावनात्मक भाँडा भरिदिन्छ। सबै मोबाइल सेवादेखि टाढो हुन्छु, मजा आउँछ। 30 फिट पानी मुनि मोबाइलको घन्टी बज्दैन, बडो असल। बज्न लागे पनि मलाई चाहिँ नदिनुहोस् है। अब आह्वान चाहिँ आफू एकान्त जग्गामा गएर विश्राम लिने हो। यहाँ कतिपय मानिसहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरो अति नै सुन्न पर्छ। तपाईँहरूले आफूलाई चाँडै कबरभित्र पठाउने गरी काम गर्दै हुनुहुन्छ। यदि मैनबत्तीलाई दुवैपट्टि सल्काउन नै पर्छ भने त्यो चाहिँ दयाको मैनबत्ती होस्। म बुझ्छु कतिचोटि हामी केही खट्न पर्छ, जहाँ धेरै परिश्रम लाग्न सक्छ, जहाँ धेरै लगानी हुन सक्छ, यो म बुझ्छु।
धेरैपल्ट कामहरू अधुरो रहन्छ, मोबाइल सधैँ साथमा लिएर हिँड्न पर्छ, म बुझ्छु, तर सधैँ त होइन नि। यस्तो जीवनशैली हुनु हुँदैन। तपाईँलाई यस्तो जीवनको निम्ति बनाएको होइन, तपाईँलाई परिश्रम गर्ने बनाएको हो। जसले काम गर्दैन त्यसले नखाओस् भनेर बाइबलले भन्छ। सबै परिश्रममा मुनाफा हुन्छ, हामीले परिश्रम गर्नुपर्छ, बाइबलले यही सिकाउँछ। वा हामीले परिश्रम गर्नुपर्छ, तर त्यत्तिकै हामी खेल्न पनि पर्छ, तर यस्तै गरी विश्राम लिन पर्छ। एक सन्तुलित जीवन जिउनुहोस्। तपाईँहरूको नाता नातिनी पनाति भइन्जेलसम्म बाँच्ने हुनुहोस्। तपाईँ एकान्तमा आएर बिसाउनुहोस्, औ आएर आत्मामा विश्राम लिनुहोस्। यदि तपाईँ तिर्खाउनु भएको छ, आएर पिउनुहोस्। यी सबै निमन्त्रणाले हामीलाई येशू कहाँ आउन लगाउँछ, येशूको साथ आउन। आफू एकान्तमा आएर विश्राम लिन लाग्दा येशूलाई साथमा लैजान नभुल्नुहोला है। तपाईँ उहाँका आउन पर्छ। जब हामी उहाँका आउँछौँ, उहाँले जुन मुख्य आशिष दिनुहुन्छ त्यो हो उद्धारको महान आशिष। सबैभन्दा मुख्य कुरो हाम्रो आत्मा सफासँग पखालिनु र परमेश्वरसँग सही सम्बन्धमा जोडिनु, त्यहाँबाट नै सबै कुरो सुरु हुन्छ। येशूले भन्नुभयो, म कहाँ आउनेलाई म कदापि पनि फर्काउने छैन। तपाईँका विगतहरू अन्धकारमय हुन सक्छ, शर्मनाक हुन सक्छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, नयाँ जीवन दिन चाहनुहुन्छ। पछि हटिजानेहरू, यो घर फर्कने समय हो। मित्र, उहाँको पहिलो आह्वानको उत्तर दिनुहोस्। तपाईँ यहाँ हुनुहुन्छ होला अनि साह्रै परिश्रम गर्दै हुनुहुन्छ विश्राममा पछि जानलाई, तर तपाईँ पनि म जस्तै धेरै वर्ष गलत जग्गामा खोज्दै गरेको हुनसक्छ। के तपाईँको अन्तस्करणको रित्तो स्थान भर्न चाहनुहुन्छ? येशू कहाँ आउनुहोस्, उहाँले तपाईँलाई पिता प्रकट गर्नुहुनेछ अनि तपाईँले साँचो विश्राम प्रदान गर्नुहुनेछ। केही क्षणको निम्ति शिरहरू झुकाउनुहोस्। म एउटा सरल प्रार्थनामा अगुवाई गर्न चाहन्छु। हामीहरू एक विशेष क्षणमा छौँ। यद्यपि एउटै हृदयले मात्र पनि परमेश्वरप्रति सहमति जनाउँछ भने, एउटै व्यक्ति मात्र पनि संवेदनशील बन्छ भने र हृदयमा विश्वास गरी यो प्रार्थना गर्छ भने तिनको जीवन परिवर्तन हुनेछ। तपाईँलाई थाहा छ, जब एउटा जीवन परिवर्तन हुन्छ, साधारणत एक बीज बन्छ जसले सम्पूर्ण परिवारलाई परिवर्तन गर्न सक्छ। तिनले आउने पिँढीको निम्ति एक पैतृक सम्पत्ति छोडिराख्छ। यो अति मुख्य छ। सायद तपाईँ यहाँ मित्रसित आउनु भएको होला वा आफै आउनु भएको छ वा परिवारसँग बसिरहनु भएको होला, वा हुन सक्छ तपाईँ स्वेच्छामा आउनुभयो वा यस्तो भयो, जे होस् आज चाहिँ जइदिउँ, वा कसैको निमन्त्रणालाई तपाईँले टार्दा टार्दा भएको छ। यो ऋण जस्तै तपाईँलाई लाग्न थाल्यो र सोच्नुभयो जान्छु भनेर प्रतिज्ञा गरेको गरेकै भए, तर गएको छुइनँ, आज चाहिँ गइदिन पर्यो, त्यसपछि वाक्कै पार्दैन मलाई। यो सबैको बिचमा पनि उहाँले मार्ग तयार गरी तपाईँको हृदयसँग बात गर्नुहुन्छ। यदि तपाईँको हृदय येशूलाई दिनुभयो, उहाँले तपाईँलाई परमेश्वरसित परिचय गराउनुहुनेछ, जसलाई तपाईँले पिता भनी चिन्नुहुनेछ। मेरो मित्र, उहाँले तपाईँको हृदयलाई देख्नुहुन्छ। यदि तपाईँ परमेश्वरबाट टाढा भएका उडान्त पुत्र वा पुत्री हुनुहुन्छ भने फर्केर आउनुहोस्। हो, घर फर्केर आउनुहोस्। हो, तपाईँले कतिपय कुराहरू निश्चय बदल्नु पर्छ, तर तपाईँलाई थाहा छ पापले केही समयसम्म मात्र बिलासा दिन्छ अनि अन्त्य चाहिँ मृत्यु नै हुने गर्छ। जसै तपाईँ परमेश्वरले मन नपराउने कुराहरू गर्नमा लिप्त बन्नुहुन्छ, तब तपाईँको हृदय कठोर बन्दै जान्छ। यो प्रक्रिया हो। तपाईँलाई परमेश्वरका थोकहरूबाट अलग रहन सजिलो बन्दै जान्छ औ उहाँमा फर्कनु चाहिँ गाह्रो पर्न जान्छ। आज चाहिँ उद्धारको दिन हो, ग्रहण योग्यसम्म अहिले हो। धर्मशास्त्रले भनेका छन्, आज नै तिमीले उहाँको आवाज सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार। मसँग एउटा सरल प्रार्थना गरेको म चाहन्छु, तर यदि तपाईँले यसमा आफ्नो मन लाउनु भए उहाँले उत्तर दिनुहुनेछ। तपाईँले हृदयबाट उहाँलाई यी शब्दहरू भन्नुहोस्, प्रिय परमेश्वर, म मेरो सम्पूर्ण हृदयले तपाईँ कहाँ आउँछु। तपाईँ मात्र मेरो उद्धारक हुनुहुन्छ। तपाईँले आफ्नो पुत्रलाई सारा संसारको पापको निम्ति मर्नलाई पठाउनुभयो। उहाँले कलवरीको क्रुसमा मूल्य चुकाउनुभयो।
अनि उहाँलाई मरेकाबाट बिउताइयो। येशू तपाईँ मेरो जीवनमा आउनुहोस्, मेरो प्रभु र मुक्तिदाता बन्नुहोस्। म मेरो पाप स्वीकार गर्दछु, म त्यसबाट तर्केर तपाईँ कहाँ फर्कन्छु। मलाई अनन्तको मार्गमा डोर्याउनुहोस् प्रभु, एउटा नयाँ जीवन दिनुहोस्। येशू यस क्षणदेखि अब उसो तपाईँले जता डोर्याउनुहुन्छ म तपाईँलाई पछ्याउनेछु। तपाईँकै नाउँमा प्रार्थना चढाउँछु, आमेन।
पास्टर बेलेसको प्रेरणादायक मन्तव्य सुन्नलाई यस कार्यक्रमको अन्तसम्म हामीहरूसँग रहनुहोला।
हेलो मित्र, मेरो जीवनमा घटेका सबैभन्दा मुख्य घटना हो येशूलाई मैले मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नु। दोस्रो सबैभन्दा मुख्य कुरो हो जेनेटलाई बिहे गर्नु। यिनी मेरी पत्नी भएकी 35 वर्ष भयो। अनि जान्नुहुन्छ, म मेरी श्रीमतीलाई जति प्यार गर्छु म तिनको अति नै नजिक हुन्छु, त्योभन्दा येशू मेरो नजिक हुनुहुन्छ। उहाँ संसारको अन्य कुनै मानव जातिभन्दा नजिकमा हुनुहुन्छ। अनि मित्र, उहाँ तपाईँको आत्माको प्रेमी हुनुहुन्छ। सायद अहिले तपाईँ अन्धकारमा हुनुहुन्छ, सुन्नुहोस्, उहाँ तपाईँ कहाँ हुनुहुन्छ। परमेश्वरलाई थाहा छ औ येशू ख्रीष्ट परमेश्वरको पुत्र तपाईँलाई छुटकारा दिनलाई मर्नुभयो र तपाईँको दण्डलाई सहनुभयो, तपाईँको आत्मामा मात्र होइन तर मनमा पनि छुटकारा दिन। आज नै उहाँतर्फ हेर्नुहोस् र उहाँको छुटकारा अनुभव गर्नुहोस्।
यहाँ बेलेस प्रेरणात्मक विचार पोख्दै हुनुहुन्छ जो तपाईले आजै प्रयोगमा ल्याउन सक्नुहुन्छ।
थाहा छ, यो घटना हुनभन्दा सैकडौँ वर्ष अघि यशैयाले पवित्र आत्माद्वारा ख्रीष्टले हाम्रो सट्टा बलिदान दिने बारे अगमबानी बोलेका थिए। तपाईँले यो यशैयाको किताब 53 अध्यायमा पढ्न सक्नुहुन्छ। औ यहाँ भनिएका कुराहरूमध्ये उनी मानिसहरूबाट घृणित भए, तिरस्कार गरिए, मारिन लगेको थुमा झैँ उसले मुख खोलेन। यद्यपि उहाँले मुख खोल्न सक्थे, स्वर्गदूतका फौजलाई बोलाउन सक्थे, तर पनि उहाँले आफूलाई कुट्न दिए, पिट्न दिए, साथै क्रुससम्म लैजान दिए, इन्कार गरिन, घृणा गर्न दिए। जान्नुहुन्छ, उहाँले यी सबै साटोको रूपमा गर्नुभयो। यदि तपाईँले यसबारे सोच्नुभए, येशू चाहिँ आफैले सृष्टि गर्नुभएको संसारद्वारा इन्कार गरिए, सँगै हुर्केका भाइहरूले उहाँलाई इन्कार गरे, जुन राष्ट्रमा उहाँ आउनुभयो त्यही राष्ट्रले उहाँलाई इन्कार गरे, अनि अन्त्यमा उहाँलाई आफ्नै स्वर्गीय पिताले पनि त्याग्नुभयो, जसै सारा संसारको पाप उहाँमाथि राखियो। उहाँ हाम्रो पापको साटो बन्नुभयो। जब उहाँले क्रुसबाट यसो भनेर कराउनु भयो, हे परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? तब परमेश्वरले उहाँलाई आफ्नो पिठ्यौँ फर्काउनु भएको थियो। अनि त्यो क्षणमा उहाँले पूर्ण रूपले आफूलाई मानव जातिको श्रापसँग जोड्नु भएको थियो। पापै थाहा नपाउनु हुनेलाई हाम्रा निम्ति उहाँलाई पाप तुल्याउनु भयो। अनि उहाँले यो चाहिँ असल गर्नुभयो कि हामीले यी सबै अनुभव गरिरहन परेन। उहाँ परमेश्वरबाट इन्कार हुनुभयो ताकि हामी परमेश्वरद्वारा ग्रहण हुन सकौँ। चाहनुहुन्छ भने एफिसीको पुस्तक 1 अध्यायबाट यस पदलाई सुन्नुहोस्, 6 पद। उहाँको अनुग्रहको प्रशंसाको निम्ति उहाँले हामीलाई वही प्रियमा ग्रहण गर्नुभयो। जब येशूलाई मरेकाबाट बिउताइए, जब उहाँ बिउतनुभयो, यो उहाँले हाम्रो साटो गर्नुभयो। परमेश्वरको दृष्टिमा हामी उहाँमा छौँ। उहाँले हाम्रो साटो मर्नुभयो अनि मृतकबाट बिउतनुभयो। अनि जब पनि पिताले येशूलाई हेर्नुहुन्छ, उहाँले हामीलाई देख्नुहुन्छ। हामीहरू उहाँमा पिताद्वारा ग्रहण भएका छौँ।
आन्सर्स विथ बेलेस कनले हेर्नुभएको निम्ति धन्यवाद।